अहिले चाहिँ हामी ट्याक्क भोजपुरको यात्रामा छौँ। सर्लक्क अहिले चाहिँ तमरमा आइपुग्यौँ। अहिले चाहिँ सकुशल छ नि होइन प्रवीण दा?
हामी एकदम ठिक्क खाने बेलामा आइपुग्छौँ।
अब चाहिँ धुलोको बाटो आउँदैछ क्या, अब चाहिँ धुलो। अहिले चाहिँ ठ्याक्क हामी तमरको करिडोर, यहाँ तमर छ। अहिले चाहिँ अब ट्याक्क झोलुङ्गे पुल आयो। कहाँको झोलुङ्गे पुल आयो भन्ने चाहिँ थाहा छैन। आइरहेको यो सायद मलाई लाग्छ यो अरुण हुनुपर्छ। हालत यस्तो छ। अहिले चाहिँ चन्द्रे डाँडा हो। कतिवटा, चारवटा जिल्ला हिँडिसक्यो होइन? चारवटा जिल्ला त नि, मोरङ, सुनसरी, धनकुटा, भोजपुर, चारवटा जिल्ला पार गरेर अहिले चाहिँ कति बज्यो? टक्क 4:30 भइसक्यो होइन।
दामी गुराँस बिहान बिहान टिप्नु चाहिँ नआउनु। मिठो छ है।
दामी छ, दामी।
कहिले अहिले माघ
सेम हाम्रो जस्तो लाग्छ
फागुनको लास्टमा सुन्तला खाएको नयाँ टोक्ने यस्तो दामी छ।
योभन्दा अलिक मैला।
केटा अब पेट्रोल चलाउने हो भने चलाऊ, म चाहिँ अब सुक्खा हो होइन। अहिले चाहिँ हामी पहाडको होलीबाट चाहिँ फर्किँदैछौँ। सो यस्तो बबल छ है, यस्तो मजाको चाहिँ। अनि यो बजार चाहिँ बेग्लै बजार छ होइन यहाँ भोजपुरको। कोसीमा सटलक्क अब हिँडेर चाहिँ तर्ने क्रम जारी छ होइन। बबल ल कोसी चाहिँ आज दुईचोटि तर्ने भयो। फाइनल्ली अहिले चाहिँ हामी कोसी हाइवेमा आइपुगिसकेको छौँ, कोसी सेपुल यहाँ। सो अहिले चाहिँ हामी ट्याक्क भोजपुरको यात्रामा छौँ। यहाँ हामी यहाँ चाहिँ ठ्याक्क अहिले चाहिँ धरानको 0 पोइन्टमा आएर बसिरहेको छौँ। अब यहाँबाट बिहानै चाहिँ घरबाट लागेको, अब यहाँबाट चाहिँ चट्ट एकैछिनपछि हिँड्छौँ। सो यता छ, यहाँ चाहिँ अब रेडी छ, पर्खिने क्रम छ। अब तिनजना आउनु बाँकी छ। हामी चाहिँ लागिसक्यौँ 0 पोइन्टबाट चाहिँ अब उकालोतर्फ केटाहरू जाँदैछ। सर्लक्क अहिले चाहिँ चट्टै भेटेर आइपुग्यो है। ल भेटारको चिसो मौसम यस्तो छ यता फेरि। अब चाहिँ सर्लक्क चाहिँ अहिले हामी चाहिँ ट्याक्क तमरतिर लाग्दैछौँ। अब यहाँ यस्तो पुरा यहाँ चेकिङ त्यही भनेर क्या आमा के छ विवाह पो रहेछ। ट्राफिकलाई नि गाह्रो छ जहाँ नअर्काको विवाह भन्नु। म त चेक गरेको होला। सर्लक्क अहिले चाहिँ तमरमा आइपुग्यो। अहिले चाहिँ सकुशल छ नि होइन प्रवीण दा?
हामी एकदम ठिक्क खाने बेलामा आइपुग्छौँ।
अब चाहिँ धुलोको बाटो आउँदैछ क्या। अब चाहिँ धुलो यहाँबाट चाहिँ सर्लक्क धुलोमा गएपछि चाहिँ हामी बिजोग हुन्छ।
ए भाइको त पुरै भाइ धुलो निकै धुलो आउँछ बाटोमा।
यहाँ के को निकै यति यति भासिन्छ नि, 1 फुट जति धुलो, एक फुट जति धुलो होला।
के अरे यो बाटो राम्रै छ नि त पल्लो
अब यहाँ यो थोपडा चाहिँ अब यहाँबाट कस्तो हुन्छ होइन, चिनिँदैन होला।
5 बजेतिर पुग्छौँ।
धुलो त्यति छ भने त फर्केर
प्रवीण दा फेरि आफ्नै ग्रुपले चिनेन भने गाह्रो हुन्छ त। अब चाहिँ यस्तो रेडी भयो होइन। अब यहाँ यो सर्लप्प यस्तो छ, चिन्दैन है। अब
उग्रवादी भन्नु।
मजा लाउँदैछ, बेला आउँदैछ अहिले हौ मैले एकछिन।
के को बिल्ला हो, अब चट्टा हिँड्छ।
ल ठिक छ, आज चाहिँ हाम्रो यात्रा भोजपुरको
चाहिँ तमरको कोरिडोर है। अब यो बाटो चाहिँ अब अहिले त ठिकै छ यतिको त, उता धुलो कस्तो
बाटो राम्रै छ भन्दै थियो त त्यसले त नि।
बाटो अनि यो राम्रो त, पहाडको बाटो राम्रो। अहिले चाहिँ ठ्याक्क हामी तमरको कोरिडोर, यहाँ तमर छ यो माथि चट्ट अब गइन्छ भोजपुरतिर। धुलोको यस्तै छ, धुलो चाहिँ धुलो यस्तै यस्तै हो, कबल कबल छ, बाटो पनि यस्तै यस्तै छ। त्यहाँ मुनि चाहिँ तमर छ है, हामी यता कुद्दैछौँ। अब फेरि अहिले चाहिँ अब ट्याक्क झोलुङ्गे पुल आयो। कहाँको झोलुङ्गे पुल आयो भन्ने चाहिँ थाहा छैन, आइरहेको छ। यो सायद मलाई लाग्छ यो अरुण हुनुपर्छ। हालत यस्तो छ।
यो बाइक त सिक्ने के कराउँथ्यो, तातो भएर आएको त काका बाइक त।
अझै कति लाग्छ अझै प्रवीण
यही पाराले भने झन्डै 2 घन्टा लाग्छ होला।
सुतै लागेको
2 घन्टा लाग्दा के हुँदैन, जाउँ दाइ जाउँ, उतै गएर खानुपर्छ। अँ उतै बाटोमा कहाँतिर लाग्छ त्यहाँ
हँ?
कुलिन कराइरहेको छ।
जहाँतिर लाग्छ त्यहीँ खाने हो। आम्मो हन्टर दाइ त कपाल मात्रै कालो देख्छ, अरू सेतै देख्छ त।
कुलिन माउ पनि आएछ त नि, खसी मात्रै रहन्छ नि त होइन? कतिवटा छ जम्मा? कतिवटा छ?
कति छ नि।
100वटा छ है। यो चताराको बजारमा हो, यो चाहिँ मुली हो, चताराको बजार हो यो सबै। खसी
ओ लौरे दाइ, एउटा त यहाँदेखि पो लानुपर्छ कि क्या हो?
उयो त्यो उयो हो, दुइटा मार्ने खालको। ल आएको खसीले पनि यत्रो धुलो उडायो। भोजपुरको धुलो खाँदैछौँ है अहिले चाहिँ हामी चट्ट उकालोतिर हतगढीको। सो अहिले हामी मोरङ हुँदै सुनसरी, धनकुटा, अनि अहिले चाहिँ ठ्याक्क भोजपुर भनेको 4वटा जिल्ला प्रवेश छौँ अहिले। एक मुठीकोहरूको नि रहेछ नि त यार खसीहरू त, खसीहरू आमामा केटाहरूले कोही कोही बेला चताराको नि हान्छ नि। जाममा अगाएछ यार, आमा कुदो यार, कति जति छ।
बाटो हो तल।
अर्को बाटो कस्तो मजा भनेर ननिस्किन्छ त।
आम्मा धुलो
कुन बाटो अर्को?
ऊ त्यो पल्लो।
त्यो चाहिँ कहाँ जान्छ?
यतै हो नि त होइन, यता जाने हो नि त।
यहीबाट आउने होला नि त फर्केर फेरि, त्यो बाटो त त्योबाट
कुन?
ओ
घुमेर यहीँ आउने होला नि त फेरि।
अब माथिदेखि फर्क्यो।
बिजोग भयो नि त।
अरू भन्दा नि ट्र्याक्टर जस्तो कराएर गिदी लाग्यो क्या कुदाउने।
जाउँ त। धुलै धुलो है।
सजिलो बाटो जाने भन्दा पनि अनि उताबाट फर्किनु हुन्छ त।
भाइ धुलो यतै भन्छ अनि यहाँ चाहिँ भाइ यो बाटो चाहिँ कुन चाहिँ गतिलो छ र?
पहाडको बाटो यस्तै हुन्छ है ल। आम्बो यता पछाडि के छ होला?
नहल्लिनु को काट्छु
ओ के हो यस्तो?
न त्यो फोटो भिडियो न।
यो कुन ठाउँ हो हाङकिम?
सर्टकट बाटोबाट झरेर
सर्लक्क अहिले चाहिँ यो ठ्याक्कै यहाँ आइपुगेको छौँ। यो कुन बाटो हो, कुन ठाउँ हो यो?
यो चन्द्रे डाँडा।
चन्द्रे डाँडा। ट्याक्क अहिले चाहिँ चन्द्रे डाँडा हो।
गोविन्द
कतिवटा, चारवटा जिल्ला हिँडिसक्यो होइन?
हामी
चारवटा जिल्ला त नि, मोरङ, सुनसरी, धनकुटा,
ए हो
तिमी घर जान्थ्यौ भाइ कि माथि नै बस्यौ आज?
भोजपुर, चारवटा जिल्ला पार गरेर अहिले चाहिँ कति बज्यो? टक्क 4:30 भइसक्यो होइन।
बसेर अनि गफसफ गर्नु पर्ने।
के गफ गर्नु गलेर अहिले
ओ सेतो लुगा कालो कालो भइसक्यो।
किसान भएर मिठाई गइन्छ खाइ नखाइ। टकिलाहरू नि यहाँ
लिउँ न अलिकति, त्यही नखाएर होला यहाँ पचेको छैन अलिक।
चाउचाउ आयो नि त। प्रवीण दाइ के छ होला, ठिक छ नि होइन?
जिन्दगी बेहाल छ यतै।
प्रवीण दाइले स्कुटी ल्याइसक्यो।
तर यो भाइहरूले भन्नु पर्छ कि अलिक स्पिड आउनु गाह्रै हुन्छ भन्नुपर्ने थियो क्या।
होइन आउँछ हौ, म डबल लिएर आएको म।
मैले दाइलाई त भनेको दाइ बाइकै लिएर जाउँ न भनेको, दाइ फेरि मानेन। अब जबरजस्ती
ठिक छ, तर स्कुटीले माइलेज चाहिँ बबल दिइरहेछ,
अर्काको सामान के के हो भन्ने हुन्छ नि त
के चाहिँ
त्यो पनि हो।
त्यो बाइकले।
बाइक अर्काको होइन, आफ्नै बाइक हो झन् त्यो,
बिग्रे यतै छोडिराख्ने खालको नि।
केही फरक पर्दैन।
बिजोग छ नि। प्रवीण दाइको चाहिँ ओभर लागेको देखेँ क्या,
कालोमा अनि
उसलाई त धुलै लागेको छैन, हामीलाई लाग्यो नि धुलो त, उसलाई पनि लागेको छैन, मोटो भएर लागेन कि यार धुलो।
कसलाई?
यत्रो मोटो मान्छेले पर पर फाल्यो होला।
अगाडि कुदै कुदै गऱ्यो नि त, अगाडि कुदै कुदै गऱ्यो नि त, म पछाडि पऱ्यो नि त, त्यही भएर।
अँ यो थाङ्रा क्या यस्तो हुन्छ क्या प्रवीण दाइ, मकैको थाङ्रा पाहाडमा यसरी मकै राख्छ क्या। कति जति होला यहाँ तराईमा अलिक कम मारेर भाले त सानो रहन्छ यार, यो त वारपारै पो थिएछ त, वारपारै भनेपछि अनि
तराईतिर पनि राख्छ त कुनै कुनै।
म त हिजो
हावामा
मलाई त सक्यो त अरे एउटा ल।
बिस्तारै खाने हो नि।
प्रवीण दाइ गुराँस म टिपिदिन्छु ल एउटा।
अहिले टिपोला नि।
ए टिपिदिन्छु नि त यार, यस्तोमा त म फेरि ओ सुन्तला पनि रहेछ त त्यहाँ नि। ल दामी गुराँस बिहान बिहान टिप्नु चाहिँ होइन, उफ्रेरै भेट्ने रहेछ त सुन्तला त नि फेरि।
ओ यहाँ त माथि त कस्तो यो
यो त डराउँछ नि फेरि राति त। सुन्तला त्यहाँ छ,
मैले पनि बनाउनु भयो।
मिठो छ है।
दामी छ दामी।
केटाले खुवायो
कहिले अहिले माघ फागुन,
सेम हाम्रो जस्तो लाग्छ गाउँ त
फागुन फागुन लास्ट।
फागुनको लास्टमा सुन्तला खाएको माया डोक्ने यस्तो दामी छ।
योभन्दा अलिक मैदान छ,
यही खानु आएको, पैसा खर्च गरी गरी हामी तलबाट
अलि मैदान
धुलो खाइ होइन।
धुलो खाइ खाइ बिरामी भइ भइ यही खानु आएको।
ओ प्रवीण दाई कुन बजार अरे यो फेरि? नामै बिर्सेँ यार।
ओलाङचुङ गोला
ओलाङचुङ गोला हो नि फेरि। चस्मा लगा न चस्मा, त्यो यत्रो चस्मा। अहिले चाहिँ ट्याक्क हामी होलीमा केटाहरूलाई कसले यसलाई कसले दल्दैन छ त, खोइ अघि दलिदिन्छ भन्दै त
उसलाई सेतो खालको
दल्नु लाउनु पर्यो।
केटाले दल भन्दा कुट्छु
तँलाई कसले दल्दैन अब लोदर लाग्यो के भन्छ, केटाले दल्यो भने कुट्ने अरे क्या।
केटाले दल भन्दा कुट्छु पो
ओ केटाहरूले कलर दलिदिन्छ कि हो।
अलिअलि पेट्रोल चलाएर आउनु नि।
ल है केटा, अब पेट्रोल चलाउने भने पनि चलाऊ, म चाहिँ अब सुक्खा हो होइन। म चाहिँ
तिमीलाई झन् अघि
को बिच्क्यो अरे?
झन् जिम्मा लगाइदिएको, यहाँ भाइ बिच्किँदै थियो त्यही पनि कन्ने केटा हो भनेर जिम्मा लगाइदिएको झन् यार।
ऊ लास्टै बिच्क्यो, ऊ लास्टै बिच्क्यो,
हामीसँग भएको त बिच्किन्छ, तिमी कन्ने हो नि त, त्यही भएर झन् लगाइदिएको।
मलाई बोक्नु नि भनेको थियो, बोक्नु खोजेको थिएँ, बोक्नु
ऊ लास्ट बिच्क्यो नि त।
बोक्नु खोजेको थिएँ, बोक्नु खोजेको
मलाई त केही थिएन, म त यस्तो यो म एकदम सुक्खा हो कि। यस्तो बबल बजार लागिरहेछ अरे डाँडामा, चिसो मौसमले च्यालेन्ज हानिरहेछ होइन।
मौसमले च्यालेन्ज हानिरहेछ होइन,
प्रवीण दाइ कि तान्दिएर धान नाचौँ?
धान त यहाँ नाच्दैन होला हौ, चन्डी चाहिँ नाच्नुपर्छ।
ए चढ्ने लिम्बूको पो धान नाच्छ त होइन। त्यस्तो चाहिँ हानिँदैन, त्यो धुरले पो हान्छ त, त्यो त हुँदैन क्या, पर्दैन क्या त्यो। ल बदामसँग ओए तरुल हो नि तरुल त है, बहुत छ त होइन तरुल।
यस्तो पनि खेल्छ।
त्यो हेर्ने नै होइन, खेल्ने नै होइन क्या।
खोइ
त्यो के हेर्नु हो नखेल्ने। ल छिरा त, तैँले यो छिरायो भने चाहिँ पक्का पक्का होइन हो प्रञ्जित।
कहाँ हानेको थियो
रिचार्ज हौ, रिचार्ज छैन क्या फोनमा।
पाखामा हान्दो रहेछ नि, यसले हान्दैन क्या।
खेत हातै नघुमेर जाडोले
छुँदै त छैन अनि यस्तोले कसरी छिराउँछ?
यो चाहिँ
हालो
अनि यस्तोले अनि हान्छु भन्छ अनि
ताक्ने ठुलो बियरलाई हो, ताक्ने ठुलोलाई हो, सानोलाई त के ताक्नु होइन।
आगे
त्यही त नि।
सानोमा छिराउनु त बरु।
यसरी हान्न
यो बाँस ठुलो भएछ यार,
ढुक्क त्यो भित्र त होइन के बाहिर
छिराउँदैन छिराउँदैन यो लास्टै होसो छ यार। राम राम मान्छे यस्तो हो, ऊ यस्तो चिसो छ यार। आमामा लास्ट टोपी लाउनै पर्ने अवस्था आयो। ठिक छ नि होइन?
यहाँ पो आइसकेछ फेरि।
के पो यस्तो चिसो छ नि, आमामामा हिमालको चिसो हावा आइरहेछ यार।
मौसमले च्यालेन्ज हानिरहेछ,
के हो अनि?
फोटो खिच्ने थियो
हो
आउँदैन पानी खानु।
ल फाइनल्ली अहिले चाहिँ हामी पहाडको होलीबाट चाहिँ फर्किँदैछौँ। सो यस्तो बबल छ है, यस्तो मजाको चाहिँ। अनि यो बजार चाहिँ बेग्लै बजार छ होइन यहाँ भोजपुरको। के कुन ठाउँ अरे यो? जोस गोडेटार बबल यता गेम भइरहेछ, बबल छ ल।
भोरेटार
सब पहाडको मान्छे जति चाहिँ सब डाँडामा भेला भएछ क्या, खतरा छ ल। आमामा दाइलाई बाटै छोडेन। ल ल ल ल ल सबै ल है। आमामामामा मान्छे त हेर बबल छ त। राम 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 राम। पहाडको भोजपुरको मान्छे जति सबै भेला भइगयो यार। आमामामा भरेसम्म त साँच्चै खुट्टा राख्ने ठाउँ हुँदैन कि हो। हाम्रो दुईवटा खुट्टा चाहिँ एउटा खुट्टा चाहिँ राख्नुपर्ने अवस्था आयो, तर त्यस्तै हो, चिसो छ। अब होली सोली टिका टिका नलगाउनु ल भाइ, ल ल। सो अब चाहिँ यस्तो हुसे लागिरहेछ यता, यस्तो चिसो छ नि आमामामा। हामी यस्तो ल अब चाहिँ सक्यो, मान्छेहरू अलिअलि छ।
बिरालोदेखि अलिक माथि नै आउनुपर्छ।
ल है आमामामामामा कस्तो हुसे लाग्यो यार। राम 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 राम। ओ यस्तोमा बस्यो भने त यार माटो नै चिसोले जान्छ कि के हो है। मान्छे मान्छे छ त यार जता त। राम राम राम। यहाँ तलको उयो त्यो हिँड्थ्यो, त्यो पनि छैन।
बाइक पार्किङ त यता पो रहेछ फेरि। आमामा यतातिर पनि छ यार। राम राम कोसीतिर आइपुग्यो।
म एक
बाटो यस्तो छ।
पक्रो।
के को पोका पोकी
यहीँबाट त हो नि।
पुलबाट नि त यहाँ। आइस
होला भनेको पक्कीको त पिलर मात्रै रहेछ।
औ पक्कीको पिल्लर मात्रै रहेछ हेर त।
नेपाल फेरि जाने बाटो चाहिँ यता होला होइन? फेरि जाने बाटो चाहिँ
ओ
त्यो नाउ डुङ्गा चाहिँ कहाँबाट लाग्छ यता? ए उता परैबाट हो।
त्यो उता पल्लो बाटो भइहाल्यो नि।
माथिको पानी जिन्दगी के हो यस्तो जिन्दगी।
ओ सही छ। टेम्पो तर्छ भन्थ्यो त केटाहरूले गफ दिएको। टेम्पो तर्छ त यहाँ। ए ह्याङखिम यो हावा गफ दिने यहाँबाट टेम्पो चढ्छ भन्थ्यो यार ह्याङखिमले। ए सरी सरी। ल कोसीमा सर्लक्क अब हिँडेर चाहिँ तर्ने क्रम जारी छ होइन। बबल ल कोसी चाहिँ आज दुईचोटि तर्ने भयो। केटाहरूले टेम्पो तर्छ भने टेम्पो चाहिँ तर्ने थिएछ, जाली अर्को लगाएर। यस्तो यहाँ मान्छे आइरहेछ, बाङ्गो बाङ्गो बाँस पो लगाइरहेको छ यहाँ त। ओए तारै चुटेको रहेछ माथि,
त्यही
तेरो त बाँस लगाएर त डेन्जर पो रहेछ। राम राम। ल टमाटर आएछ त, पारीबाट आएछ टमाटर। राम राम, यहाँबाट खस्यो भन्दा मान्छे यार डुब्छ होला। यस्तो गएर ऊ माथिसम्म झऱ्यो भन्दा फाँक हुने खाले।
बस्नु हिँड्नु चढ्नु
जान जान राम राम बाइक
अब यताको पनि निकाल।
नठोकाउनु नि त फेरि, टेम्पो छिर्नेमा स्कुटी ठोकायो भने त फेरि बेल्ला हुन्छ। सो अहिले चाहिँ हामी यहाँबाट सर्लक्क कोसी तरेर चाहिँ फेरि कोसी तर्नेछौँ। आजको यात्रा यता यतै होला जस्तो छ। चारो बोकी ल्याउनु भएको छ जस्तो छ। आमा गलत टाइममा छिर्यो जस्तो छ यता फेरि। पुल चाहिँ बन्दै रहेछ त्यहाँ, ढुङ्गामा पुरा खोपेर पारिपट्टि। कहिले बनिसक्ने यो पुल? ए ल हौ,
हेलो।
राम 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 धुलो। कोसी पारी, कोसी वारी, पारी वारी। सो यता चाहिँ भोजपुर, यता उदयपुर। सो यता उदयपुर, यता भोजपुर, दुईवटा जिल्लालाई पार गर्ने आज चाहिँ। फेरि आज कतिवटा, आज पनि त्यस्तै कतिवटा हुने रहेछ। चारवटै जिल्ला चाहिँ हुँदै हाम्रो वासस्थान पुग्नेछौँ। ओह उकालो पो रहेछ है, यस्तो पुल छ। ए हामी चाहिँ ऊ पारीबाट यस्तो हुँदै टक्क यहाँ अरुण झरेर चाहिँ सुइँ टुइँ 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 सर्लक्कै यहाँ आइसकेको छौँ।
यहाँ नदेखाउ न
ओ तरिका गलियो है गलियो।
अब चढ्न हिलो।
गलियो झाठा। ल है फाइनल्ली अहिले चाहिँ हामी कोसी हाइवेमा आइपुगिसकेको छौँ। कोसी पुल यहाँ। बल्ल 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 2-3 दिनपछि कोसीमा आइपुग्यो। ओ कोसी चाहिँ ठ्याक्क चतरा गाईघाट, अब चाहिँ सुनसरी
कहाँ चाहिँ गाईघाट?
पारी
कहाँ गाईघाट?